सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत छ। म अमृता नेगी। आज हामीले हाम्रो यो कार्यक्रममा अतिथिको रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सदस्य तथा युवा नेत्री प्रदीक्षा तामाङज्यूलाई अतिथिको रूपमा निम्त्याएका छौँ। उहाँले विगतको केही दशक अगाडिदेखि नै मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर कार्यरत हुनुहुन्छ र वर्तमान समयमा नेपालमा उहाँहरूको राजनैतिक दलको अवस्था के कस्तो छ र आसन्न निर्वाचनको लागि के कस्तो तयारी भइरहेको छ भन्ने बारेमा हामी सानो कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
तपाईँको दिनचर्या आजभोलि कसरी बिताइराख्नु भएको छ?
पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसनको विभिन्न कार्यक्रमहरूलाई वृद्धि विकास गर्ने क्रममा विभिन्न खालको होइन कार्यकर्ता भेटघाट भयो, प्रशिक्षण कार्यक्रमहरू भयो, अनि हाम्रो विभिन्न खालको अधिवेशन भयो। जस्तै अब मङ्गोल नेसनल अर्गनाइजेसनको विभिन्न कार्यक्रमहरूमा सहभागी भएर अनि आफै नै सरिक भएर व्यस्त छु भनौँ।
तपाईँ एउटा केन्द्रीय सदस्यको रूपमा आजभोलि फुल टाइमर नै पोलिटिसियनको रूपमा चाहिँ अगाडि बढिराख्नु भएको छ। तपाईँहरूको मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ हामीले झट्ट रूपमा हेर्दाखेरि, सर्फेस लेभलमा हेर्दाखेरि चाहिँ नेपालको वर्तमान समयमा चाहिँ नेपालको एक नम्बर 1 राजनैतिक दलको रूपमा चिनिन्छ पनि र सबैजनाको मुखमा सुनिन्छ पनि। तपाईँहरूको यो आसन्न निर्वाचनको लागि चाहिँ के कस्तो छ तयारी? विगतको दिनहरूमा त तपाईँहरूले प्रतिनिधित्व गर्ने मौका पाउनु भएको थिएन, अब चाहिँ के कस्तो नयाँ रणनीतिहरू अपनाउँदै आइरहनु भएको छ तपाईँहरू?
तपाईँले यो प्रश्नको लागि धेरै धेरै धन्यवाद। पक्कै पनि जुन घोषणा भइसकेको छ हाम्रो फागुन 21 गते हुने आगामी जुन फागुन 21 गते निर्वाचन घोषणा भइसकेको छ जुन प्रतिनिधि सभाको, उक्त निर्वाचनको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले विभिन्न तयारीहरू अपनाइरहेको छ। विभिन्न खालको तयारीहरू पहिलादेखि नै तयारी नै थियो। निर्वाचन भनेको चाहिँ हाम्रो लागि त होइन एउटा उत्सव नै हो। पक्कै पनि हजुर।
उत्सव मान्नुहुन्छ तपाईँहरू?
अनि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अबको दिनमा चाहिँ अब प्रतिनिधित्व हुनको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले व्यापक रूपमा अब कार्यकर्ता तयारी बनाएर विभिन्न खालको प्रशिक्षणहरू गरेर, राजनीतिक प्रशिक्षणहरू गरेर देशव्यापी रूपमा नै होइन अब कार्यकर्तालाई चाहिँ चेतनशील, राजनीतिक रूपमा चेतनशील बनाएर, आम नेपाली जनताहरूलाई राजनीतिक रूपमा चेतनशील बनाएर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन अगाडि बढेको अवस्था छ यतिखेर।
नेपालमा वर्तमान समयमा मात्र नभइकन विगतको धेरै समय अगाडिबाट नै पोलिटिक्स गर्ने मान्छेहरू, राजनीतिज्ञहरू चाहिँ विश्वास गर्न लायकै हुँदैनन् भन्छन् त। मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ के कस्तो खाले नेताहरू हुनुहुन्छ त? विश्वास गर्न लायकको नेताहरू छन् र?
पक्कै पनि नेपाली जनताले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई अहिलेसम्म बहुमत दिएर जिताएको छैन। तर मङ्गोल नेसनल अर्गनाइजेसनभित्र यस्तो धेरै शक्तिशाली, यति धेरै महान, यति धेरै अनुभवी नेताहरू हुनुहुन्छ जसले चाहिँ त्यो नेपाली जनताले कल्पना गरेको, जस्तै नेपाली जनताले नेताको रूपमा अहिलेसम्म जस जसलाई देखेको छ नि त्यो व्यक्तिहरूभन्दा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनभित्र धेरै नै भिजनरी, एकदमै दूरदृष्टि भएका नेताहरू चाहिँ हुनुहुन्छ। जस्तै नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसनको इतिहासलाई हेर्ने हो भने 36 वर्षदेखि यो देशका शासकहरूले मङ्गोल नेसनल अर्गनाइजेसनलाई तहस नहसै गर्न खोजेको, ध्वस्त नै गर्न खोजेको, विभिन्न खालको षड्यन्त्रहरू गरेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ राजनीतिक दलको रूपमा नै नेपालमा राख्न चाहँदैन थियो। विभिन्न खालका सबै राजनीतिक दलले, शासन संस्था, अब जसको पद पैसा शक्तिमा भएका मान्छेहरूले पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई तहस नहस नै गर्न चाहन्थ्यो। तर मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ एक खालको दर्शन, सिद्धान्त, भिजन भएको कारणले र त्यो दर्शन सिद्धान्तलाई बोक्ने लिडर पनि महान, एक खालको दूरदर्शी भएको कारणले चाहिँ आज मङ्गोल नेसनल अर्गनाइजेसन यहाँसम्म आइपुगेको हो।
तपाईँहरूको सङ्गठनलाई चाहिँ बाहिरी रूपमा नै षड्यन्त्र धेरै भएको कारणले गर्दाखेरि नै यति धेरै टाइम लागेको हो त सदनमा पुग्नको लागि?
पक्कै पनि हो। नेपालमा जुन प्रतिपक्ष राजनीतिक दल भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै हो। नेपालमा जति पनि राजनीतिक दलहरू छन् त्यो सबै राजनीतिक दलहरूको चाहिँ नाम मात्रै फरक हो, जुन होइन त्यो नाम मात्रै फरक हो र अब त्यो पार्टीको नाम मात्रै फरक हो, तर उहाँहरूको त्यो अन्तिम मकसद, मेन उद्देश्य भनेको चाहिँ एउटै नै भइराखेको छ। जस्तै नेपालको सबै राजनीतिक दलहरूले जुन जुनै छुट्टा छुट्टै नारा दिए पनि, छुट्टा छुट्टै पार्टीको नाम दिए पनि उहाँहरूको अन्तिम उद्देश्य भनेको, अन्तिम लक्ष्य भनेको चाहिँ अन्तिम बिन्दुमा आउँदा चाहिँ उहाँहरू एक हुन्छ। कुन बिन्दुमा आउँदा चाहिँ एक हुन्छ भन्दाखेरि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ प्रतिनिधि सभामा अथवा त्यो प्रतिनिधित्व गर्ने ठाउँमा सांसद भवनमा पुर्याउनको लागि चाहिँ रोक्नुपर्छ भन्ने कुरामा चाहिँ एक हुन्छ, अथवा मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ माथि पुर्याउनु हुँदैन अथवा जनताले देख्ने गरी चाहिँ सत्तामा आउन दिनु हुँदैन, मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ रोकेर नै थिचेर नै राख्नुपर्छ भन्ने ठाउँमा चाहिँ नेपालका सबै राजनीतिक दलहरू एक हुन्छन् र उनीहरूको अन्तिम उद्देश्य पनि त्यही नै हो। र अहिले चुनाव हुनुभन्दा अगाडि नै त्यो एक खालले होइन नि फटाफट त्यो गठबन्धन गरिराखेको छ नि त। त्यो भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनसँग डराएर मङ्गोल नेसनल अर्गनाइजेसन आउने भयो भनेर अत्तालिएर नै गठबन्धन गरेको अवस्था हो र हामीले चाहिँ त्यस्तो गठबन्धनहरू पनि गर्दैन र गर्नेवालामा पनि हामी छैनौँ।
तपाईँहरू गठबन्धन नगरिकन नै निर्वाचन लड्नुहुन्छ।
हजुर।
तपाईँ एउटा युवा पनि हुनुहुन्छ, युवा नेत्री भएको नाताले पनि यो देशमा भएको युवाहरूलाई राजनीतिमा आउनको लागि र मङ्गोल नेसनल अर्गनाइजेसनमा जति पनि आबद्ध हुनुहुन्छ नि युवाहरूलाई अगाडि बढाउनको निमित्त चाहिँ के कस्तो कार्यक्रमहरू अथवा योजनाहरू बनाउनु भएको छ त?
तपाईँलाई यो प्रश्नको लागि धेरै धेरै धन्यवाद। र तपाईँले यो प्रश्न गर्नुभन्दा अगाडि मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा एकचोटि स्टडी गर्नुहोस्। मङ्गोल नेसनल अर्गनाइजेसनको जिल्ला लेभलको नेता को छ, मङ्गोल नेसनल अर्गनाइजेसनको प्रदेश लेभलको नेता को छ, केन्द्र लेभलको नेता को छ, मङ्गोल नेसनल अर्गनाइजेसनलाई हाँक्ने नेताहरू चाहिँ को छ भन्दाखेरि चाहिँ धेरै जसो युवा नै हुनुहुन्छ होइन। हाम्रो चाहिँ सबै उमेर समूहका नेताहरू चाहिँ हुनुहुन्छ, तर विशेष गरी नेतृत्व तहमा जिल्ला हाँक्ने नेताहरू, पालिका हाँक्ने नेताहरू, वडा हाँक्ने नेताहरू होइन, जिल्लाको मेजर फाइभहरू चाहिँ एकदमै सबैजना युवाहरू नै छ।
युवा नै देखिन्छन्। हजुर।
र मङ्गोल नेसनल अर्गनाइजेसनले त भनिरहेको छ यो देशको मुख्य मेरुदण्ड भनेको चाहिँ युवा नै हो। यो देशलाई परिवर्तन गर्न सक्ने पनि युवाले नै हो।
हो।
युवा नै हिजोको इतिहासको साक्षी पनि हो। त्यो भएको कारणले पछिल्लो समय अब यो देशको जेनजी आन्दोलनको कुरा पनि तपाईँले देखिहाल्नुभयो होइन, युवाहरू नै सक्रिय भएको राजनीतिक चेतनाको उपज पनि हो र जेनजी आन्दोलन भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले दिएको राजनीतिक चेतनाको उपज पनि हो होइन। त्यो पनि हो। जस्तै अब सिधा रूपमा डिरेक्टली रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनको कुराहरू सम्बन्धहरू नदेखिएला, तर कहीँ न कतै मङ्गोल नेसनल अर्गनाइजेसनको पनि सम्बन्ध छ प्रत्यक्ष रूपमा परोक्ष रूपमा।
सम्बन्ध छ भनिराख्दाखेरि जति पनि जेनजी युवाहरूले आन्दोलनको क्रममा गर्नुभएको त्यो तहस नहसको बारेमा तपाईँहरूलाई डर लाग्दैन जेनजीसँग सम्बन्ध छ भनिराख्दाखेरि?
होइन। यस्तो त्यो तहस नहस भन्दा पनि जस्तै मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अन्यायको पक्षमा बोल्न लगाएको हो, कालोलाई कालो भन्न लगाएको, सेतोलाई सेतो भन्न लगाएको। हिजोको दिनसम्म चाहिँ के थियो भने जस्तै सरकारको पक्षमा अथवा त्यो शक्तिमा भएको मान्छेहरू, सदनमा भएको मान्छेहरूको, पदमा भएको मान्छेहरूको विरुद्धमा कोही पनि बोल्न सक्दैन थियो। तर अब हुन त अब लोकतन्त्र ल्याउनुमा नै मङ्गोल नेसनल अर्गनाइजेसनको भूमिका छ होइन। मङ्गोल नेसनल अर्गनाइजेसनकै फाउन्डर प्रेसिडेन्टज्यूको एकदमै अहम योगदान छ यो देशमा लोकतन्त्र ल्याउनुमा नै। जस्तै लोकतन्त्रमा नै त पाइन्छ त होइन, जस्तै सभ्यलाई सभ्य भन्न पाउनु, असभ्यलाई असभ्य भन्न पाउनु, मन नपरेको कुरा
सभ्यलाई सभ्य, असभ्यलाई असभ्य भन्न त पाइयो, तर त्यसरी सार्वजनिक राष्ट्रिय सार्वजनिक अथवा राष्ट्रिय सम्पत्तिहरूलाई त्यसरी तहस नहस गर्न त पाइएन नि त।
त्यही नै हो। मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ त्यो राष्ट्रिय सम्पत्तिहरूलाई क्षति गर्नुपर्छ गर भनेर कहिले पनि भनेको छैन। तर मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ एक खालको चेतना लिएर आइदिएको नेपाली जनतामा। जस्तै यो नेपालको शासकहरू चाहिँ भ्रष्ट छन्, यहाँ चाहिँ गलत भइराखेको छन्, यहाँले यहाँको नेपाली जनताहरूलाई चाहिँ दमन गरिराखेको छ, जुन एक खालको सामाजिक सञ्जालप्रति प्रतिबन्ध लगायो, नेपाली जनताले पाउनुपर्ने त्यो हक अधिकार सेवा सुविधाहरूमाथि त्यो कुण्ठित गरेर नेपाली जनतालाई दमन गरिसके पछाडि त्यो बोल्ने होइन एक खालले त्यो चेतना लिएर आउनुमा चाहिँ युवाहरूलाई एक खालको त्यो चेतना लिएर आउनुमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको भूमिका छ भनेको चाहिँ हो।
अब देशको यो वर्तमान समयलाई केलाउँदाखेरि देशको आर्थिक क्रियाकलाप पनि भद्रगोल नै छ होइन, देशको सार्वजनिक सम्पत्तिहरू पनि तहस नहस भएको यो एकदमै कठिन र एकदमै के भन्छ दयालाग्दो अवस्था सृजना भएको छ। तपाईँहरू यस्तो अवस्थामा पनि यो देश बनाउँछु भनेर आँट लिएर आउनुभएको छ, त्यसको लागि तपाईँहरूलाई जितको पनि शुभकामना दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र मेरो स्टुडियोको तर्फबाट पनि। र अहिले हामीले के सुन्छौँ भने नि एउटा प्रतिनिधिको रूपमा आएको व्यक्तिहरूले पनि हाम्रो समुदायको प्रतिनिधित्व गरिरहने जनप्रतिनिधिहरूले पनि के भनेको सुन्छौँ भने युवाहरू अथवा हाम्रो छोराछोरीहरू चाहिँ यो देशमा बस्नु नै हुँदैन, विदेश नै पठाउनुपर्छ, यहाँहरू के अरे पठाउनुपर्छ, उनीहरूलाई नेपालमा राखेर केही पनि काम छैन, विदेशमा त पठाइहाल्नुपर्छ भन्ने सोसियल मिडियातिर अथवा हामीले यताउता हिँड्दाखेरि पनि सुनिराखेका हुन्छौँ होइन, युवाहरूलाई चाहिँ विदेश नै पठाउनुपर्छ भन्ने मान्छेहरूको धारणालाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
यस्तो छ, अब त्यो नेपालको अहिलेको अवस्था त एकदमै दयनीय छ होइन। त्यो अवस्थाहरूलाई मध्यनजर गरेर अब विदेश त जाऊ भन्दा कोही जानुपर्छ भन्दा चाहिँ मलाई अब त्यो नेपालको अवस्था नै त्यो छ। तर कोही व्यक्तिहरू होइन, जो जनप्रतिनिधिहरू नै होइन, सोसल इन्फ्लुएन्सर भन्छ होइन, त्यो एक खालले समाजलाई नेतृत्व गर्ने मान्छेहरूले नै त्यो विदेश जानुपर्छ भनेर युवाहरूलाई उत्प्रेरित गरिराख्नु, प्रेरित गरिराख्नु भनेको चाहिँ गलत हो जस्तो लाग्छ। किनभने यो माटोसँग यो माटोलाई बनाउनको लागि चाहिँ विदेशमा युवाहरू गएर चाहिँ यो देश कहिले पनि बन्दैन। यो देशलाई बनाउन चाहने हो भने, यो देशलाई रूपान्तरण गर्ने हो, यो देशमा नै परिवर्तन खोज्ने हो भने यही देशमा माटो, यही माटोमा, यही देशमा चाहिँ रगत र पसिना अथवा मेहनत गर्न आवश्यकता छ, यही माटोमा दुःख गर्न आवश्यकता छ, यही माटोमा बसेर चाहिँ सङ्घर्ष गर्न आवश्यकता छ भन्छु म चाहिँ।
आवश्यकता छ। तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध रहेर कार्यरत सम्पूर्ण युवाहरूको भविष्य चाहिँ सबैजनाको निश्चित छ भन्ने लाग्छ तपाईँलाई?
100% निश्चित छ। पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसनमा नै यो युवाहरूको भविष्य एकदमै सुनिश्चित छ, एकदमै सुनौलो छ, एकदमै उज्यालो छ र स्वर्णिम अक्षरले इतिहास लेख्ने मौका चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा सङ्घर्ष गर्दै गरेको युवाहरूको भागमा चाहिँ छ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
तपाईँ केन्द्रीय सदस्य भएको नाताले पनि अबको समयमा चाहिँ आसन्न निर्वाचनको निमित्तलाई लक्षित अन्तरिम सरकारले फागुन 21 गतेको निमित्त निर्वाचन प्रतिनिधि सभाको निर्वाचन तोकिएको छ। उक्त निर्वाचनमा चाहिँ तपाईँ एमएनओ को एउटा केन्द्रीय सदस्य भएको नाताले जनता माझमा कसरी जानुहुन्छ? एउटा उम्मेद्वारको रूपमा, प्रत्यक्ष उम्मेद्वारको रूपमा जानुहुन्छ कि समानुपातिक उम्मेद्वारको रूपमा जनता माझमा जानुहुन्छ कि कसरी जानुहुन्छ? सुनाउन मिल्छ भने सुनाइदिनुहोस् न।
पक्कै पनि सुनाउन मिल्छ। गत फागुनको 23 गते केन्द्रीय सभाको बैठक भएको थियो, पूर्ण बैठक हाम्रो बौद्धको बैंक्वेटमा। उक्त बैठकमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको समानुपातिक बन्द सूचीमा मेरो पनि नाम परेको हुनाले म चाहिँ आम नेपाली जनता माझमा मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट समानुपातिक उम्मेदार भएर देशभरिबाट नै होइन मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मत अपिल गर्दैछु र पक्कै पनि म चाहिँ अब समानुपातिक उम्मेदार भएर सङ्गठनलाई प्रतिनिधित्व गरेर चाहिँ आम जनतामा जाँदैछु।
तपाईँ समानुपातिक उम्मेद्वारको रूपमा चाहिँ जनता माझमा जाँदै हुनुहुँदो रहेछ। केही तत्काल रूपमा सञ्चालन गर्नको लागि केही कार्यक्रमहरू योजना गर्नुभएको छ?
पक्कै पनि हामी सबैजना अब विभिन्न खालका प्रत्यक्ष उम्मेदारहरूसँग होइन, विभिन्न खालका वडा लेभलका, पालिका लेभलका, स्थानीय लेभलका, स्थानीय स्तरका नेता कार्यकर्ताहरूसँग, प्रदेश जुन हाम्रो प्रान्तीय सभाको नेता कार्यकर्ताहरूसँग अथवा केन्द्रीय सभाकै पनि सहकार्य गरेर, साथीहरूसँग सहकार्य गरेर कार्यक्रमहरू आयोजना गरेर विभिन्न खालको चुनावी कार्यक्रमहरूमा चाहिँ हामी देश दौडा नै एक खालले प्रचार प्रसार भइराखेको छ र मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ एक खालले परिचय पनि फराकिलो भएको छ। जुन जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन पछाडि चाहिँ अब सबै खालका ठुला राजनीतिक दल बनाउँदा, बहुमतको सरकार बनाउँदा राजनीतिक दलहरू पनि त अब एक खालको दुई दिनमै त्यो सरकार ढल्यो। त्यो सरकार ढलिसके पछाडि तपाईँहरूले गाउँ बस्तीमा देख्न सक्नुहुन्छ होइन, कुनै पनि राजनीतिक दलको झन्डा छैन, कार्यालय छैन होइन, वडा स्तरमा छैन, पालिका स्तरमा छैन, जिल्ला स्तरमा छैन, प्रदेश स्तरमा छैन, केन्द्र स्तरमै छैन। उनीहरूको कार्यालयहरू चाहिँ छिन्न भिन्न छ होइन। कतै पनि म चाहिँ अब यो आफ्नो जिन्दगीभर चाहिँ त्यो पार्टीमा रगत पसिना बगाएर मेहनत गरेर बसेको पार्टीको कार्यकर्ता हो भन्न पनि अहिले त्यो गाउँ बस्तीका कार्यकर्ताहरूले चाहिँ लाज मानिराखेको अवस्था छ नि त। जस्तै त्यो भन्नुको मतलब चाहिँ हिजोको दिनमा मै हुँ भन्ने ठुला राजनीतिक दल बनाउने, राष्ट्रिय राजनीतिक दल भन्नेहरूको चाहिँ एक खालको अस्तित्व चाहिँ ढुङ्गा माटोमा मिसिसकेको छ, तहस नहस नै भइसकेको छ। अबको समय भनेको चाहिँ पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसनको नै हो र मङ्गोल नेसनल अर्गनाइजेसनको त सबै ठाउँमा सुरक्षित छ। मङ्गोल नेसनल अर्गनाइजेसनलाई त हरेक गाउँ बस्तीहरूमा स्वागत गरिराखेको छ, बोलाइराखेको छ। हाम्रो गाउँमा पनि अब तपाईँहरूको कार्यक्रमको आवश्यकता पर्यो भनेर दिनानुदिन चाहिँ त्यो एक खालको संवादहरू भइराखेको छ त्यो विभिन्न कार्यकर्ताहरूसँग। त्यो भएको कारणले अब मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ एकदमै तीव्र रूपमा वृद्धि विकास भइराखेको कुरा चाहिँ तपाईँमा राख्न चाहन्छु।
समानुपातिक उम्मेद्वारको रूपमा तपाईँले उम्मेदवारी दिँदै हुनुहुन्छ, त्यसको लागि तपाईँले जितको अग्रिम शुभकामना पनि दिन चाहन्छु। र तपाईँ एमएनओमा अहिले महिला नेतृत्वको रूपमा अगाडि बढिरहनु भएको छ र महिला नेतृत्वको रूपमा अगाडि बढ्दाखेरि चाहिँ के चुनौतीहरू, के कस्तो चुनौतीहरू भोग्नु पर्यो तपाईँले सुनाउन मिल्छ भने सुनाइदिनुहोस् न।
यस्तो छ, पक्कै पनि नेपाल भनेको चाहिँ धेरै लामो समयदेखि नेपाल र भारत भनेको चाहिँ एक खालले हिन्दूहरू होइन, त्यो एक खालले पितृसत्तात्मक समाज भन्छ होइन। जुन हिन्दूवादले थिचिएको, हिन्दूवादले ग्रसित समाज चाहिँ कस्तो हुन्छ भन्दाखेरि महिलाहरूलाई चाहिँ तल्लो लेभलमा अथवा दोस्रो दर्जामा राखेर व्यवहार गरिन्छ। त्यही अनुसारले व्यवहार गर्दै जाँदा महिलाहरू चाहिँ अथवा नारीहरू चाहिँ पिल्सिएर राखेको समाज हो। त्यो पितृसत्तात्मक समाज भनेर एक खालले त्यो हिन्दू समाजमा चाहिँ त्यो हुन्छ। अनि हाम्रो समाज, हामी हुर्केको, हामी बढेको हाम्रो देशमा पनि महिलाहरूलाई त्यो खालले थिचेर राखिरहेको छ। त्यो खालको कुराहरूले थिचेर राख्दै गर्दाखेरि त्यो खालको समस्याहरू त छ, तर मङ्गोल नेसनल अर्गनाइजेसन र हाम्रो मङ्गोल समाजभित्र चाहिँ अलिकति खुकुलो छ, अलिकति सहज पनि छ। हुन त अब समस्या त नआउने त होइन, तर समस्याहरू त आउँछन्, तर मङ्गोल नेसनल अर्गनाइजेसनभित्र चाहिँ त्यो छुट्टै खालको एक खालले सङ्घर्ष चाहिँ गर्नु पर्दैन नारीलाई। अब आफ्नो खालको होइन, मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले पनि जुन 62-63 सालतिर नै होइन महिला अथवा नेतृत्व, नारी नेतृत्वहरूलाई पनि अगाडि बढाउनुपर्छ भनेर एक खालको विशेष अधिवेशन नै गरेर विशेष प्रशिक्षणै राखेर विभिन्न प्रशिक्षणहरू चलाउनु भएको रहेछ। त्यो बेला नै अब नारीहरूलाई चाहिँ राजनीतिमा आउन लिएर आउनुपर्छ, नारीहरूलाई चाहिँ यो हिन्दू समाजले थिचिएको छ, नारीहरूलाई चाहिँ राजनीति गर्नलाई चाहिँ प्रेरित गर्नुपर्छ। छोरा मान्छेहरू त आफ्नो भाग खोजिहाल्छ, तर नारीहरूलाई चाहिँ होइन अलिकति अगाडि बढाउनुपर्छ, अलिकति अगाडि सार्नुपर्छ, किनभने नारीहरू भएन भने कुनै पनि क्रान्ति सफल हुँदैन भनेर उहाँले पहिला नै भन्नुभएको रहेछ।
यसो भनिराख्दाखेरि तपाईँहरूको सङ्गठनमा चाहिँ विगतदेखि अहिलेसम्म हेर्दाखेरि चाहिँ महिलाहरूको उपस्थिति चाहिँ कस्तो रहेको छ त?
हाम्रो उपस्थिति अरू सङ्गठनहरू, अन्य सङ्गठनहरूमा भन्दा चाहिँ अब राम्रो नै छ, तपाईँले देख्न सक्नुहुन्छ होइन। मङ्गोल नेसनल अर्गनाइजेसनमा मात्रै होला जिल्ला हाँकिरहेको, नारी नेतृत्वले जिल्ला हाँकिराखेको छ, विभिन्न खालको सभाहरू चाहिँ हाँकिराखेको छ। अन्य अरू राजनीतिक दलहरूमा चाहिँ नारी नेतृत्व कमै पाइन्छ, नारीलाई कमै विश्वास गरिन्छ भने मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ नारीहरू पनि एक सय एक आफ्नो होइन त्यो नेतृत्व लिएर होइन अगाडि बढिराखेको छ।
समानुपातिक उम्मेदवारीको रूपमा तपाईँ जनता माझमा जाँदै हुनुहुन्छ। आजको यो हाम्रो कार्यक्रमबाट पनि हाम्रो यो च्यानलमा कार्यक्रम हेरेर बसिरहनु भएको दर्शकवृन्दहरूलाई चाहिँ तपाईँ केही भन्न चाहनुहुन्छ? तपाईँको भोट अपिल गर्नुहुन्छ भने अपिल गर्न सक्नुहुन्छ।
पक्कै पनि मेरो यो भिडियो सामग्री हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई पक्कै पनि तपाईँ हामीले हाल्दै गरेको भोटले चाहिँ यो देशमा शासक को हुँदैछ, कसलाई शासक बनाउँदैछ, त्यो हामीले भोट हालेर जिताउँदै गरेको शासकले चाहिँ हामीलाई अगाडि सार्दैछ कि हामीलाई पछाडि धकेल्दैछ भन्ने कुरा चाहिँ तपाईँ हामीले मनन गर्नुपर्ने, चिन्तन गर्नुपर्ने, विचार गर्नुपर्ने, पुनर्विचार गर्नुपर्ने समय भनेको चाहिँ यतिखेर नै हो। चुनाव भनेको चाहिँ तपाईँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण समय हो, अथवा कुनै एउटा विद्यार्थीको लागि चाहिँ त्यो परीक्षा हो। त्यो परीक्षामा राम्रोसँग लेख्न सक्यो भने मात्रै अब अङ्क आउने हो, उत्तीर्ण हुने हो। त्यो भएको कारणले तपाईँ हामीले पनि यो चुनावलाई चाहिँ हेलचेक्राइ गर्नु हुँदैन। तपाईँ हाम्रो यो चुनाव बिग्रियो भने चाहिँ 5 वर्ष अथवा त्यो महत्त्वपूर्ण समय खेर जान्छ। त्यो समय, त्यो उर्वर समय फेरि फर्केर आउनलाई निकै ढिला हुन्छ, त्यो एकदमै ढिला हुन्छ। त्यो भएको कारणले अब तपाईँ हामी सबैजनाले अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई एकचोटि विश्वास गरेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई अग्नि परीक्षाको रूपमा होइन तपाईँले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा भोट हालेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई भारी मतले जिताएर एकचोटि शासन सत्तामा अथवा बहुमत ल्याएर मङ्गोल नेसनल अर्गनाइजेसनलाई जिताउनु भयो भने तपाईँहरूलाई थाहा हुनेछ कि मङ्गोल नेसनल अर्गनाइजेसनले कस्तो खालको काम गर्नेछ, कस्तो खालको व्यवहार गर्नेछ, आम जनतालाई कस्तो खालको, नेपाललाई कस्तो बनाउनेछ भन्ने चाहिँ तपाईँले त्यो बेला नै थाहा पाउनुहुनेछ भनेर आम नेपाली जनताहरूलाई फेरि पनि तपाईँ हामीले मङ्गोल नेसनल अर्गनाइजेसनलाई जिताउनको लागि मङ्गोल नेसनल अर्गनाइजेसनले यो देशको आम नेपाली जनताहरूको माग, मुद्दा, एजेन्डा, समस्या होइन बोकेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन 36 वर्षदेखि निरन्तर रूपमा यही माटोमा, यही भूमिमा सङ्घर्ष गरिरहेको कुरा तपाईँहरूको बिचमा छर्लङ्ग नै छ। त्यो भएको कारणले अब तपाईँ हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको विचार भिजनलाई खाले हैन बुझेर मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्हमा नै मतदान गरिदिनु हुनका लागि अन्तर हृदयदेखि नै अपिल गर्न चाहन्छु।
तपाईँले यस्तो बिजी स्केड्युलबाट पनि टाइम निकालेर कार्यक्रममा उपस्थित हुनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि अब मंगोल नेसनल अर्गनाइजेसनको बारेमा र मेरो केही विचारहरू तपाईँको मिडिया मार्फत राख्ने समय दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।